बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
नमस्कार, म डीजी शर्मा, नेपाली भाषा साहित्यको एकमात्र साहित्यिक अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 45औं श्रृङ्खलामा छौँ। 45औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रममा गत हप्ताबाट हामीले भारतीय नेपाली साहित्यमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएका स्रष्टाहरूलाई कार्यक्रममा जोडिरहेका छौँ र त्यसै क्रममा आजको बसाइमा हामीसँग विगत 4 दशकभन्दा लामो समयदेखि भारतीय नेपाली साहित्यमा विशेष गरी गीत लेखनमा सक्रिय रहँदै आउनुभएका गीतकार पुरण गिरीज्यू हुनुहुन्छ। दार्जिलिङबाट हामीसँग जोडिनु भएको छ र कार्यक्रममा हामी साहित्य लेखनसँग जोडिएका उहाँका केही प्रसङ्गसहित भारतीय नेपाली साहित्यको गीत लेखनका विविध पाटोलाई आज हामी केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रियमनहरूलाई कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 45औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ। www.sahityapost.com मा जान सक्नुहुनेछ र आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ। साथसाथै अब साहित्य पोस्ट अङ्ग्रेजी संस्करणमा पनि उपलब्ध छ। www.english.sahityapost.com मा गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ, आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब भने म आजका पाहुना गीतकार पुरण गिरीज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो सामग्री रहेको छ, त्यसलाई हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग आज विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने आजका पाहुनाको बारेमा तयार पारिएको यो छोटो भिडियो सामग्री।
नेपाली गीत सङ्गीत क्षेत्रमा थुप्रै लोकप्रिय गीतहरू दिइसक्नुभएका सर्जक पुरण गिरीज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 45औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। भारतको दार्जीलिङ निवासी गीतकार गिरी विगत 4 दशकभन्दा लामो समयदेखि गीत लेखनमा सक्रिय हुनुहुन्छ। विभिन्न गायक गायिकाको आवाज र विभिन्न सङ्गीतकारहरूको सङ्गीतमा उहाँका 150 भन्दा धेरै गीतहरू रेकर्ड भएर बजारमा आइसकेका छन्, जसमा नारायण ओलीको सङ्गीत तथा उदय मनिला सोताङको आवाज रहेको कोही बोलीमा रस हुन्छ कोही बोलीमा विष बोलको गीत उहाँका गीतहरूमध्ये सर्वाधिक लोकप्रिय मानिन्छ। उहाँका 3वटा गीती संग्रह, एउटा गीति काव्य र एउटा गीति नाटक गरी 5वटा कृति प्रकाशित छन्, जसमा गीत संग्रह जिन्दगीको लयान्तर 2008, बिम्बहरू 2016, कवि मनप्रसाद सुब्बाद्वारा अङ्ग्रेजीमा अनुवादित गीत संग्रह 2018, गीति काव्य चन्द्र सूर्यको प्रेम कथा 2020 र गीति नाटक मर्मको मिठास 2022 रहेका छन्। यसका अलावा उहाँका 8वटा एकल गीती एल्बम पनि प्रकाशित छन्। गीत लेखनमै समर्पित उहाँले केही भिडियो फिल्म, कथानक चलचित्र र नाटकहरूका लागि समेत गीत लेखिसक्नु भएको छ। उहाँले केही चलचित्रमा स्क्रिप्ट राइटरको रूपमा पनि काम गरिसक्नु भएको छ। गीतकार गिरीको जन्म कालिम्पोङमा जनवरी 24 सन् 1961मा भएको थियो। माता स्वर्गीय डम्बर कुमारी गिरी र पिता स्वर्गीय टेकबहादुर गिरीका उहाँ कान्छो छोरो हुनुहुन्छ। सानै उमेरबाट साङ्गीतिक माहौलमा हुर्किनुभएका उहाँले सन् 1979बाट आफ्नो लेखनको यात्रा प्रारम्भ गर्नुभएको थियो। सुरुवाती चरणमा उहाँ कविता लेखनमा सक्रिय हुनुहुन्थ्यो। सन् 1979मा बुद्ध सिंह पुस्तकालय दार्जीलिङद्वारा आयोजित विराट कविता प्रतियोगितामा उहाँ प्रथम हुनुभएको थियो। पछि बिस्तारै उहाँ पूर्ण रूपमा गीत लेखनमा लाग्नुभयो। डेजी बराइलीको आवाज र चन्दन लम्जेलको संगीत रहेको आँखामा लुकेको समुद्र आज बोलको गीत सन् 1980मा पहिलो पटक रेकर्ड भएपछि उहाँको साङ्गीतिक सहकार्य सुरु भएको थियो। भारतको सरकारी तथा पुरानो सञ्चार संस्था आकाशवाणी अल इन्डिया रेडियोद्वारा मान्यता प्राप्त गीतकार हुनुहुन्छ उहाँ। स्नातक तहसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएका गीतकार गिरी पेसाले सरकारी जागिरी हुनुहुन्छ। दार्जीलिङ स्थित जिल्ला न्यायाधीश कार्यालयमा उहाँ मुख्य प्रशासकीय अधिकारी हुनुहुन्छ। भारतीय नेपाली गीतकार संघका सचिव, गोर्खा दुःख निवारण सम्मेलन दार्जीलिङको कार्यकारिणी सदस्य, देवकोटा संघको सदस्य लगायत अन्य थुप्रै सङ्घ संस्थामा आबद्ध भएर उहाँले काम गरिरहनु भएको छ। लामो समयदेखि नेपाली गीत सङ्गीतमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई थुप्रै पुरस्कार तथा सम्मान प्रदान गरिएका छन्, जसमा डाक्टर इन्द्रमान साहित्य कला प्रतिष्ठान पुरस्कार, बुक एन्ड पब्लिकेसनद्वारा सम्मान, जिल्ला पुस्तकालय दार्जीलिङद्वारा सम्मान लगायत रहेका छन्। भारतीय नेपाली साहित्यमा लामो समयदेखि योगदान दिँदै आउनुभएका यिनै लोकप्रिय गीतकार पुरण गिरीज्यू हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी लेखनसँग जोडिएका उहाँका केही प्रसङ्गसहित भारतीय नेपाली साहित्यका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा गीतकार गिरीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 45औं श्रृङ्खलामा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि लामो समयदेखि गीत लेखनमा सक्रिय रहँदै आउनुभएका गीतकार पुरण गिरीज्यू हुनुहुन्छ, दार्जिलिङबाट हामीसँग जोडिनु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्कार, एकदम धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, एकदमै।
सर्वप्रथम त यहाँलाई हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउन जुन मौका दिनुभएको छ, हामी आभार प्रकट गर्दछौँ। र हामीले पछिल्लो अङ्कबाट चाहिँ यस कार्यक्रममा भारतीय नेपाली साहित्यमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएका स्रष्टाहरूलाई जोड्ने योजना सुरु गरेका छौँ र हामीले भारतीय नेपाली साहित्यका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। र आजको बसाइमा हामीसँग लामो समयदेखि गीत लेखनमा सक्रिय स्रष्टा हुनुहुन्छ र यहाँको तपाईँको गीत लेखनको पाटोलाई पनि हामी एकछिनमा उकाउने नै छौँ। मैले सुरुवातमै अब जोड्न चाहेँ, विशेष गरी अब भारतीय नेपाली साहित्यमा चाहिँ गीत लेखन कसरी अगाडि बढिरहेको छ, अहिले के कस्तो भइराखेको छ, त्यहाँबाट सुरु गरौँ होला सर।
नमस्कार, साहित्य पोस्ट हेरिरहनुभएका सम्पूर्णमा मेरो आभार। विशेष साहित्य यो गीत चाहिँ कसरी जोडिएको छ भनेदेखिलाई गीत अहिले गीतलाई गीत साहित्य पनि गीतलाई गीत साहित्य मान्नुमा धेरै हिचकिचाहट देख्दैछौँ हामी, पाउँछौँ। र गीतलाई हामीले साहित्यको एउटा विधा मान्नुमा हाम्रा धेरै ठुला हस्तीहरू, साहित्यिक हस्तीहरूले हामीलाई यो नकारेको जस्तो लाग्छ। तरै पनि हामी एउटा कुरो चाहिँ बुझ्नुपर्छ कि अङ्ग्रेजी गायक, अङ्ग्रेजी गीतकार बब डेलन, त्यसलाई पनि उदाहरण लिन सक्छौँ, त्यसलाई पनि हामी उदाहरणको निम्ति लिन सक्छौँ। बब डेलनले नोबल पुरस्कार पाउनुभयो भने गीतलाई गीत साहित्यमा चाहिँ गीतलाई चाहिँ गीत साहित्य भनेर चाहिँ किन नस्वीकार्ने? अझै तपाईँको प्रश्न, तपाईँलाई एउटा म बिन्ती गर्न चाहन्छु, फेरि एकपल्ट तपाईँको प्रश्न दोहोऱ्याइदिनु भयो भने।
भारतीय नेपाली साहित्यमा गीत लेखनको यात्रा कसरी अगाडि बढिरहेको छ र अहिले के कसरी अगाडि लेखिरहनु भएको छ भन्ने कुरा चाहिँ
यो मेरो व्यक्तिगत हो या
समग्र भारतीय नेपाली साहित्यमै?
समग्र भारतीय नेपाली साहित्य?
हजुर सर।
यो गीत लेखन एकदमै अहिले भारतीय नेपाली साहित्यमा द्रुत गतिमा एकदमै बढेर जाँदैछ। किनभने गीत एउटा यस्तो हो कि जनमानसमा सहजै यसले जग्गा पाउँछ गीतले, र जनमानसमा सहजै जग्गा पाउने हुनाले, हृदयमा जग्गा पाउने हुनाले गीतको त्यो जुन चाहिँ प्रवाह छ बढेर गएको छ। तर नेपाली भारतीय जुन प्रकारले गीत लेखन जुन छ, पुरानै गीत, पुरानै समयमा गीतहरू जति पनि थिए, गीत त्यति नै माने त्यति बेला पनि लेख्थे, अहिले पनि लेख्छन्। तर अहिले र विगत त्यति बेला के हुन्थ्यो भनेदेखिलाई गीत लेख्थे। गीत दुई प्रकारको हुन्छ, तपाईँलाई बिचमा भनिहालौँ। गीत मेरो विचारमा दुई प्रकारको हुन्छ, एउटा शब्द प्रधान गीत, एउटा सङ्गीत प्रधान गीत।
हुन्छ सर।
त्यति बेला जति बेला विगततिर शब्द प्रधान गीतलाई प्राथमिकता दिइन्थ्यो। जस्तै शब्द प्रधान गीत कस्तो भने शब्दलाई प्राथमिकता दिएर धुन भरिएको गीतहरूलाई मान्यता दिइन्थ्यो। अहिले घडी तक्निकी क्षेत्रको विकास भएर गएपछि सङ्गीत संयोजनले ढाकछोप गरेर शब्द रचनालाई उति बढी महत्त्व नदिँदाखेरि गीतको त्यो भावमा त्यस कसैले पनि त्यसलाई विशेष ध्यान नदिएर गीतको त्यो अलिकति वेट भनौँ न घटेर गएको छ। तरै पनि उत्कृष्ट गीतहरू सुन्ने श्रोताहरू धेरै छन्। हामी गीतकारहरूले सायद नपस्किनु सकेको होला, तर हामीले उत्कृष्ट गीतहरू, उत्कृष्ट शब्दहरू हामीले पस्किन सक्यौँ भने श्रोताले अवश्य लिनेछन्।
गीतको शब्दको विषयमा हामी एकछिनमा आउँला सर। मैले तपाईँले अघि भन्नुभयो नि जुन गीतलाई साहित्य नमान्ने, अहिले पनि नमान्ने यो परिपाटी छ भनिरहँदाखेरि यो के कारणले चाहिँ अहिले पनि गीतलाई त्यो साहित्य भन्न नसकेको अवस्था के कुराले रोकिरहेको अवस्था छ सर?
यो विशेष जुन अवधामा जुन साहित्यकारहरू छन्, ठुल्ठुला महान लेखकहरू छन्, जुन अब अकादमीहरू भयो तपाईँको अकादमी, ठुल्ठुलो संस्थानहरूमा कुनै पनि पुरस्कारहरूको कुरा हुँदाखेरि आख्यानलाई, कवितालाई, कथालाई प्राथमिकता दिन्छन्। गीतलाई साहित्य हो भनेर गीत साहित्य भन्ने चाहिँ भन्नमा चाहिँ अलिक हिचकिचाहट गरेको पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ गीत साहित्यलाई चाहिँ हामीले अझै उर्वर भएर जाने थियो यदि यसलाई गीतलाई पनि गीत साहित्यमा मान्यता दियो भने।
त्यसको लागि हामीले चाहिँ जस्तो अब जसरी अन्य साहित्यलाई चाहिँ हामीले साहित्य मानिरहेको अवस्थामा उहाँहरू सशक्त रूपमा आइरहँदाखेरि गीत यदि धेरै लोकप्रिय विधा भइरहँदा पनि हामी गीतकारलाई नै चाहिँ त्यो विधालाई पनि साहित्यको रूपमा स्थापित गराउनलाई केही गर्न सक्ने अवस्था चाहिँ रहला कि नरहला सर?
यो चाहिँ अब के भन्नु, यो रहनु सक्छ, इच्छा शक्ति हो। महान ती अवधामा बस्ने, साहित्यिक अवधामा बस्ने स्रष्टाहरूको इच्छा शक्ति हो कि हामी गीतलाई पनि साहित्यमा जोडौँ भनेर सोच्नुभयो भने एक क्षणको कुरो हो।
पक्कै पनि यहाँ मलाई यति बेला समालोचक जय क्याक्टसज्यूले कतै लेख्नु भएको कुरा याद आयो कि हाम्रा गीतकारहरू ठुला पुरस्कारबाट वञ्चित रहेको पाउँदा साहित्यलाई समाजले चाहिँ गीतकारलाई चाहिँ साहित्यकारको रूपमा अस्वीकार गरेको हो कि भन्ने खालको चाहिँ उहाँले कतै लेख्नु भइरहेको थियो। यो खालकोले चाहिँ यस्तो अवस्थामा चाहिँ पुरस्कारले आफैमा पुरस्कारको सिर्जना मारक नहोला सिर्जनाको, तर पुरस्कारले त्यसलाई साहित्यलाई स्थापित गर्ने कुरा गर्छ भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको छ। सायद त्यही कुरा ठ्याक्कै यहाँ आयो पनि सर।
हजुर, विशेष पुरस्कारको लोभ प्रलोभन त होइन, तर अब गीत भन्ने कुरा जनमानस, यो जनमानसको कुरा हो। यो सम्पूर्ण श्रोताहरूले मन पराउने, बच्चादेखि लिएर बुढापाकादेखि लिएर सबैले रुचाउने विषय नै गीत हो। साहित्यको आख्यानदेखि लिएर कविताहरू त सबैले रुचाउँदैनन्, एउटा पाठक हुन्छन्, तर गीत भन्ने एउटा समग्र जातिले रुचाउने चिज हो। र पनि यो जातिले रुचाउने चिजलाई पनि किन चाहिँ साहित्यमा गीत साहित्य भनेर स्वीकार्नु नसकेको भन्ने मेरो एउटा गुनासो छ। त्यसैले हामीले भारतीय नेपाली गीतकार सङ्घ हामीले खोल्यौँ। खोलेपछि हामीले गीतलाई गीत साहित्य, हाम्रो गीत साहित्य हो, यसको निम्ति हामी केही गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ, यसको लडाइँ गर्नुपर्छ, यसको निम्ति गीतलाई साहित्यमा ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा विचार छ।
केही गतिविधिहरू पनि भइरहेका छन् सर?
हामीले पत्रचारहरू हुँदैछ।
जस्तो अब भारतीय नेपाली साहित्यमा अघि थोरै पनि कुरा गर्नुभयो, केही नयाँ प्रयोगहरू पनि भइरहेको भन्ने कुरा गीत लेखनमा, त्यस्तो केही विशेष छ सर नयाँ प्रयोगहरू?
नयाँ प्रयोगहरूमा अब मैले सक्दो मेरो व्यक्तिगत लेखाइमा नयाँ परिवर्तनहरू, नयाँ गीत लेखनहरू गीत लेख्ने प्रयास चाहिँ गरेको छु। वास्तवमा गीत चाहिँ के हो भन्ने कुरा आउँछ नि। गीत चाहिँ अब मेरो व्यक्तिगत अनुभवमा गीत चाहिँ त्यो सरल शब्दहरूलाई मिठो भावनाको धागोमा उनेर मानव हृदयलाई बिथोल्न सक्नु नै हो गीत हो। अब गीतलाई म के हो भनेर धेरैले प्रश्न गर्नुभयो मलाई, धेरै मेरो अन्तर्वार्ताहरूमा, र मैले एउटा बाध्य भएर एउटा गीतै लेखेँ, गीत चाहिँ के हो भनेर गीतैमाथि गीत लेखेँ। के म पठन गर्न सक्छु?
हुन्छ सर, हुन्छ एकदम।
म गीतलाई गीत भन्दिनँ, म गीतलाई गीत भन्दिनँ, प्रेमको चोखो उच्छ्वास भन्छु। श्वासको आरोह अवरोह बीचमा जीवन्त रहने मधुमास भन्छु। गीतको मूर्छनामा मूर्छा पर्नु सौभाग्यले जुर्छ भन्छु। गीतको मृदु मौसमी आभास ओठमा अमृत झै छल्कन्छ भन्छु। गीतको गहिराईमा डुबेको देख्दा आँधी पनि फर्कन्छ भन्छु। गीतको जादुमय शक्तिमा प्रेमको फुल पनि फक्रन्छ भन्छु। गीत चाहिँ मैले परिभाषित गर्न खोजेको चाहिँ होइन, यसलाई मैले एउटा गीत चाहिँ के हो भन्ने। र गीत चाहिँ एउटा गीत लेख्ने विधा, अब गीत चाहिँ के हो, मतलब गीत लेखनमा धेरै कुरो, धेरै सामग्रीहरू चाहिन्छ। गीतकारहरूको निम्ति, मेरा अनुज, मेरा भाइ बहिनीहरूको निम्ति चाहिँ म एउटा कुरो भन्न चाहन्छु। त्यो के हो भने गीत लेखन क्षेत्रमा यो गीतको मलिलो माटोमा खेती गर्ने हो भने धेरै कुराहरू याद राख्नुपर्छ। त्यो के हो भने गीतकारकोमा एउटा कल्पना शक्तिको आवश्यकता पर्न जान्छ। किनभने गीतकारले कल्पना शक्तिले नै धेरै गीतहरू लेख्नुपर्ने बाध्यता हुन्छ। किनभने गीतकारले कोही बेला आमामाथि गीत लेख्नुपर्छ, कोही बेला जातिवादी गीत लेख्नुपर्छ, आइटम सङदेखि लिएर भजनसम्म लेख्नुपर्छ, जाति संस्कृतिमाथि लेख्नुपर्छ, बालगीत लेख्नुपर्छ। त्यसले गर्दा गीतकारको एउटा कल्पना, गीतकार एउटा कल्पना शक्तिको धनी हुनुपर्छ। देवकोटा, महाकवि देवकोटा कल्पना शक्तिका धनी थिए, उहाँको कल्पनाको कुनै पराकाष्ठ थिएन। त्यस्तै हामी पनि कल्पनाको धनी हुनुपर्छ। र सामग्रीहरू धेरै छन्, कल्पना शक्ति, एउटा वैशिष्ट्यताको कुरा पनि आउँछ। गीत लेखन क्षेत्रमा वैशिष्ट्यताको कुरा चाहिँ किन आउँछ भने एउटा लेखकले कविता पनि लेख्ने, गीत पनि लेख्ने, आख्यान सबै लेख्ने मान्छे, त्यसमा एउटा परिपक्वता आउँदैन, एउटा वैशिष्ट्यताको कुरा आउँछ। वैशिष्ट्यताको कुरा आउनु हो भने आफूलाई त्यसमा परिपक्व बनाउनु र त्यसमा खप्पिस बनाउनु हो भने एउटै कुरामा, एउटै विधामा लागे अति उत्तम हुन्छ जस्तो लाग्छ मलाई।
सर, यो गीत लेखनमा प्राविधिक पाटोहरू चाहिँ रहला कि नरहला सर? त्यसले चाहिँ काम गर्ला कि नगर्ला? केही प्राविधिक पाटोहरू छन् त्यस्ता, टेक्निकल कुराहरू चाहिँ त्यस्ता?
हजुर, एकदमै। अहिले त के भएको छ भने तपाईँको यति थुप्रो बढेर गयो यो प्राविधिक पाटाले नै एकदमै आदिसरो गीतलाई चाहिँ छोपिएको छ। तरै पनि शब्द प्रधान गीतहरूमा पनि त्यो प्राविधिक पाटोले अझै सुन्दर बनाउँछ, सुनौलो एकदमै उज्यालो बनाउँछ। प्राविधिक पाटोको पनि ठुलो भूमिका छ। आज प्राविधिक पाटो छैन भने गीत, साधारण गीतहरू हामीले रेकर्डहरू गऱ्यौँ भने त्यो त्यति प्राविधिक पाटो बिना खल्लो हुन जान्छ।
मैले त्यो सँगसँगै मैले चाहिँ त्यो गीत लेखनको टेक्निक पाटो भनेको गीतभित्रैका चाहिँ संरचनाको कुरामा चाहिँ कविताभन्दा केही फरक कुराहरू पनि जुन चाहिँ याद गर्नुपर्ने सैद्धान्तिक रूपले गीत लेखनमा त्यस्ता केही हुन्छन् सर?
गीत चाहिँ हजुर गीत चाहिँ के हुन्छ भनेदेखिलाई गीत र कवितामा आकाश पतालको भिन्नता हुन्छ तपाईँको।
लेखनको भित्र।
किनभने गीत मिटरमा लेखिन्छ, अन्त्यानुप्रास मिलेको हुनु पर्यो। तर मेरो व्यक्तिगत अनुभवमा गीतमा सबभन्दा प्राथमिकता म भावलाई दिन्छु। भावलाई नै, भाव नै मिठो छ भने गीत त्यसै पनि मिठो भएर जान्छ। यदि तपाईँले अब गीत मिटरमा लेख्नु पर्ने एउटा बाध्यता हुन्छ, सजिलोसँगले भन्नु हो भने गीत लगम खिच्नुपर्ने घोडा हो, गीत चाहिँ लगम खिच्नुपर्ने घोडा हो भने कविता चाहिँ लगम छोड्नुपर्ने घोडा हो। जताततै कुद्न सक्छ गीत, कविता, तर गीत भने एउटा लगम खिचेर मिटरमा लेखिनुपर्छ, अन्त्यानुप्रास मिलेको हुनु पर्यो। सबभन्दा ठुलो कुरो त्यो सौन्दर्य गीतमा भएको भावलाई चाहिँ हामी विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ।
जस्तो कतिपय अवस्थामा कवि गीतकारहरूले के पनि भन्नुहुन्छ भने कविताको एउटा पाटो उपविधा भनौँ अथवा पाटो गीत पनि हो। त्यसो हुँदाखेरि हरेक कवितालाई एउटा राम्रो सङ्गीतकारले सङ्गीत गर्ने हो भने हरेक कविता गीत बन्न सक्ने सम्भावना रहन्छ भन्ने खालको कुरा गर्नुहुन्छ, त्यस्तो त हुँदैन होला सर?
मेरो विचारमा चाहिँ कवितालाई गीत बनाउनु चाहिँ सङ्गीतकारलाई सजाइदिनु जस्तै मात्रै हो जस्तो लाग्छ। किनभने त्यो एकदमै अप्ठ्यारो, त्यो मिटरमै हुँदैन। त्यसले गर्दा त्यो सङ्गीतकारमाथि ठुलो अपराध हुन्छ। हुन त अब कवितालाई पनि गीत गर्दा हुन्छ, गीत सङ्गीतबद्ध गर्दा हुन्छ कवितालाई पनि, नहुने कुरा त छैन। तर त्यो कवितालाई सङ्गीतबद्ध गर्दाको मिठास र गीतैलाई गीतमा सङ्गीतबद्ध गर्दाको मिठास फरक, ठुलै फरक हुन्छ।
जस्तो अहिले पछिल्लो भारतीय नेपाली साहित्यकै कुरा गरिरहँदाखेरि पहिले भारतीय नेपाली साहित्यमा गीत लेखिरहनुभएका सर्जकहरूको चाहिँ उहाँहरूको चुनौती, उहाँहरूले सामना गर्नु परेको चुनौतीहरू चाहिँ अथवा उहाँहरूको भोलिका दिनको सम्भावनाहरू चाहिँ यहाँले कस्तो देख्नुहुन्छ सर? अहिलेको गीत लेखनमा के कस्ता चुनौतीहरू चाहिँ उहाँहरूले झेलिरहनु परेको छ?
चुनौतीहरू त थुप्रै छन्, किनभने सङ्गीतकार र गायकको माग कस्तो हुन्छ भने सस्तो शब्द, सस्तो भावुकताको गीतहरूको माग हुन्छ बेसी। र हाम्रा गीतकारहरू, उत्कृष्ट गीत लेख्ने गीतकारहरूले त्यो सबमा सम्झौता गर्न चाहँदैनन्। त्यो एउटा सम्झौता गर्नु नचाहँदा चाहिँ त्यो गीत, उत्कृष्ट गीतहरू, मिठा मिठा भाव भएको गीतहरू हिचकिचाहट हुन्छ दिनु। त्यसले गर्दा त्यो एउटा अहिलेको जुन चाहिँ हाम्रो पिँढीहरू छन् उहाँहरूले सायद अहिलेका उत्कृष्ट गीतहरू पचाउन सक्दैनन् कि, त्यो पनि एउटा हाम्रो निम्ति चुनौती नै छ। र पनि हाम्रो कोसिस चाहिँ के हुन्छ भने हामीले उत्कृष्ट गीतहरू नै सरल शब्दहरूमा लेखेर, भाव गहिरो राखेर लेखेर हामीले पस्केर दिनु सक्नुपर्छ जस्तो लाग्छ। किनभने हामी किन श्रोताको पछि कुद्ने, श्रोतालाई हाम्रो पछि कुदाउन भन्ने चाहिँ मेरो विचार छ।
अहिलेको पक्कै पनि चुनौती छ अहिलेको यो समयमा दर्शकलाई अथवा पाठकलाई चाहिँ गीतकोबाट गम्भीर खालका शब्दहरूले तानेर ल्याउन चाहिँ निकै कठिन देखिराखेको छ। यो विषयमा हामी थोरै कुराकानी गरौँ। यसो मैले यतिखेर के सम्झिन चाहेँ भने आदरणीय वरिष्ठ गीतकार दिनेश अधिकारीज्यूले भनेको कुरा मलाई थोरै यहाँ याद आयो। उहाँले के भन्नुहुन्थ्यो भने कसैले मलाई गीत माग्नुहुन्छ अनि मैले उहाँलाई पुरै आफ्नो डायरी देखाउँछु, अनि डायरी देखाइरहँदाखेरि त्यहाँ भएको गम्भीर गीतहरू चाहिँ उहाँले मन पराउनुहुन्न, अलिअलि कमर्सल कमर्सल खालको गीतहरू चाहिँ मन पराएर लानुहुन्छ भन्ने खालको कुरा गर्छ। तपाईँको पनि त्यस्तो हुन्छ सर?
हजुर, एकदमै एकदमै एउटै भोगाई एउटै हो दिनेश अधिकारीज्यू अनि मेरो भोगाई एउटै हो। हामीले एउटै, हामी त्यो पीडामा छौँ। तर हाम्रो इच्छा चाहिँ के थियो भने हामीले चाहिँ श्रोताले चाहिँ मिठो गीतहरू एउटा उत्कृष्ट गीतहरू, भावपूर्ण गीतहरू सुनोस् भन्ने हाम्रो इच्छा चाह थियो, चाह छ अहिले पनि। तर छानिने गीतहरू यस्तै दिनेश अधिकारीज्यूले भन्नुभएको त्यो एकदमै ध्रुव सत्य हो।
यसमा चाहिँ हामी जो सङ्गीत क्षेत्रमा हुनुहुन्छ, जो गीत लेखन क्षेत्रमा हुनुहुन्छ, उहाँहरूले चाहिँ पाठकको मागलाई बुझ्न नसकेको हो कि अथवा के हो, अथवा पाठकले नै त्यस्तै कमर्सियल खोजिरहनु भएको हो, यो चाहिँ हामीले छुट्याउन नसकेको कहाँनिर हो सर?
त्यो चाहिँ अब मेरो एउटा अनुभव चाहिँ के छ भने हामीले दिन नसकेको हो, हामीले त्यो स्वीकार्नुपर्छ जस्तो लाग्छ। किनभनेदेखिलाई मैले एउटा अनुभव के गरेँ भने आजभन्दा धेरै वर्ष अगाडि भिडदेखि बाहिर भन्ने उदय मणि लासाङको एउटा एल्बम निस्क्यो। निस्केपछि यति त्यसमा प्रेमको गीतहरू थिएन, तर हामीले सोच्यौँ मन पराउँदैन मान्छेले, रुचाउँदैन। तर पनि हामीले सल्लाह गऱ्यौँ, हामी सन्तुष्ट हौँ न, श्रोता किन सन्तुष्ट हुने भन्दाखेरि हामीले त्यो निकाल्यौँ। तर यति साह्रो प्रचलित भयो, यति साह्रो प्रचलित, त्यसलाई त्यो एकदमै त्यसको पाइरेसी पनि एकदमै बेसी भयो। रुचाउँछन्, हामीले पस्किनु नसकेको मात्र हो जस्तो लाग्छ। हामीले श्रोतालाई दोष दिनु चाहिँ साह्रै अलिकति मिल्दैन जस्तो लाग्छ, किन मेरो व्यक्तिगत अनुभव, हामीले पस्किनु नसकेको जस्तो लाग्छ।
पक्कै पनि केही गीतहरू राम्रा गीतहरूले पनि तानेको, ध्यान तानेको हामीले देखिरहेको छौँ, तर अधिकांश जुन हामीले गीत सुन्छौँ यो अलिकति कम शाब्दिक रूपमा चाहिँ अलिकति कमर्सियल नै भन्छु म, होइन? र यो गीत सङ्गीतमा जुन किसिमले परिवर्तन आइरहेको छ यसलाई चाहिँ हामीले अलिकति स्वीकार्न नसकेको भन्ने खालको एउटा प्रतिक्रिया पनि छ। यो परिवर्तनलाई यहाँले चाहिँ कसरी हेर्नुहुन्छ अहिलेको यो परिवर्तनलाई चाहिँ?
हुनु चाहिँ यो परिवर्तन चाहिँ एउटा समयको माग पनि हो। समयको मागलाई पनि हामी त्यसलाई पनि नजरअन्दाज त गर्न सक्दैनौँ, तरै पनि समयको माग हुँदा हुँदै पनि ठिकै लाइनमा, ठिकै मूल बाटोमा ल्याउने काम चाहिँ हामी सब सम्पूर्ण स्रष्टाहरूको, सङ्गीतकारको, गीतकारको, गायक गायिका सबैको उत्तरदायित्व बन्छ। किनभनेदेखि जुन बाटोमा जुन चाहिँ श्रोताहरूको रुचि छ, उनीहरूको रुचिपछि कुद्यौँ भने त हामी त्यो सही बाटोमा त्यो हाम्रो विकास, गीतको विकास, सङ्गीतको विकास त भएर जाँदैन। तर हामीहरू कोसिस चाहिँ यति हुनुपर्छ कि हामीले सही बाटोमा ल्याउनको निम्ति त्यस्तै गीतहरूलाई पनि हामी एकदमै सङ्गीत संयोजनहरू गरेर, उत्कृष्ट गीतहरूलाई राम्रो सङ्गीत संयोजनहरू गरेर, मिठो शब्दहरू हामीले प्रयोगहरू गरेर, मिठो भाव भएको गीतहरू दिएर हामीले गर्न सक्छौँ। तर हाम्रो अहिले हजुर भन्नुहोस्।
जस्तै यसमा मेरो एउटा अनुभव चाहिँ के जस्तो छ भने, जस्तो कतिपय गीतहरू के हुन्छ भने शाब्दिक रूपमा खासै त्यसको अर्थ राखिरहेको हुँदैन, तर सङ्गीतले गर्दाखेरि त्यो गीतप्रति ध्यान गइरहेको हुन्छ, होइन? अनि कहिलेकाहीँ के हुन्छ भने शाब्दिक रूप एकदमै राम्रो हुन्छ, तर सङ्गीतले गर्दाखेरि त्यो गीत सुन्न मन लागिरहेको अवस्था पनि हुँदैन। यो दुईटाको संयोजनमा चाहिँ हामीले अलिकति ख्याल नगरेको हो कि जस्तो चाहिँ लाग्छ लाग्दैन?
हुनु चाहिँ अब गीत दुई प्रकारको हुन्छ, त्यो स्वीकार्नै पर्छ। एउटा के हो भने एउटा शब्द प्रधान गीत हुन्छ, एउटा सङ्गीत प्रधान गीत हुन्छ। तपाईँले भन्नुभएको जस्तै हल्का फुल्का गीत शब्दहरू, त्यसमा भाव छैन, केही छैन, गहिराई। तरै पनि सङ्गीत संयोजनले अहिलेको प्राविधिक कतिवटा कुराहरूले कहाँ पुऱ्याएर लान्छ, प्रचलित भयो, एकदमै तानिरहेको हुन्छ मान्छेलाई।
तानिरहेको हुन्छ मान्छेलाई, तानिरहेको हुन्छ।
त्यसमा हामीले चित्त दुखाउने पनि कुरा आउँदैन, किन मान्छे अब आफ्नो इच्छाले सुन्छन्, आफूलाई जे मनपर्छ त्यही त गर्छन्।
यसको मतलब त्यो गहन शब्दमा चाहिँ सङ्गीत भर्न अलिक गाह्रो हुने हो यसको अर्थ?
होइन, गहन शब्दमाथि सङ्गीत भर्नु, सङ्गीत भन्ने कुरा यो गीत भन्ने साथ यो कविता चाहिँ होइन, कविता चाहिँ व्यक्तिगत कुरो हो। यो गीत भन्ने कुरा चाहिँ संयुक्त प्रयास हो। यसमा सङ्गीतकार आउँछ, गीत लेख्ने साथ एउटा सङ्गीतकार आउँछ, सङ्गीत संयोजक आउँछ, गायक आउँछ, सबैको भूमिका सब एक ठिकसँगले निर्वाह भयो भने त्यो उत्कृष्ट गीत बनेर जान्छ।
हामी गीतकै केही प्रसङ्ग जोड्छौँ, त्यसपछि यहाँको लेखनसँग जोडेको केही पाटो पनि हामी उकाउँछौँ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 45औँ श्रृङ्खलामा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत आउँछौँ र आजको बसाइमा भारतीय नेपाली साहित्यमा र नेपाली गीत सङ्गीतमा थुप्रै हिट गीतहरू दिइसक्नुभएका विगत 4 दशकदेखि गीत लेखनमा सक्रिय रहनुभएका स्रष्टा पुरण गिरीज्यू हुनुहुन्छ, दार्जिलिङबाट हामीसँग जोडिनु भएको छ। जस्तो अब मैले थोरै जोड्न चाहेँ, यो चाहिँ विशेष गरी अग्रज स्रष्टा गीतकारहरूले भन्ने कुरालाई मैले यहाँ आधार बनाएर मैले यहाँलाई सोध्न चाहेँ। जस्तो उहाँले के भन्नुहुन्छ भने पहिले पहिलेका सङ्गीतकारहरू गायकहरू चाहिँ गीतको मर्मलाई एकदमै बुझ्ने, त्यसमा ध्यान दिने र त्यसले के भन्न खोजिरहेको थियो त्यसलाई अर्थलाई केलाएर मात्रै सङ्गीत गर्ने र गाउने चलन थियो भन्ने कुराहरू उहाँले गर्नुहुन्थ्यो। अहिलेको जो पुस्ता छ, नयाँ पुस्ता गीत सङ्गीतमा लागेको, सङ्गीत क्षेत्रमा लागेको, गायनमा लागेको, उहाँहरूले त्यो शब्दको यो चेतलाई चाहिँ कसरी बुझ्ने पाउनुहुन्छ, यहाँले चाहिँ कतिको सचेत भएको पाउनुहुन्छ शब्दप्रति चाहिँ?
उहाँहरूले अग्रजहरूले भन्नुभएको कुरो त्यो सत्य कुरो हो। तर अब कुरा चाहिँ के छ भने शब्दलाई एउटा शब्द मलाई माग्यो भने कसैले सङ्गीतकारले माग्यो भने सङ्गीतकारमा निर्भर गर्छ कि उसले त्यो शब्दलाई कसरी टुक्रा टुक्रा पोस्टमर्टम गरेर हेर्छ, त्यसको भावलाई कसरी बुझ्छ। त्यो बुझेपछि उसले सङ्गीत भर्ने उसको उहाँको कर्तव्य हुन्छ। त्यो बुझेपछि मात्रै वास्तवमा शब्द नै बुझ्यो भने, शब्दको भाव नै बुझ्यो भने चाहिँ सङ्गीतकारले मिठो सङ्गीत सिर्जना गर्न सक्छ। तर हिजोआज के छ भने सङ्गीतकारहरू धेरै छन्, उहाँहरूले शब्द पाएपछि तपाईँहरूले दिएको एक घन्टामा उहाँहरूले बनाएर पनि सुनाउँछ। तर अब त्यसमा चाहिँ के हुन्छ भनेदेखिलाई त्यो शब्द माथि माथि मैले जे लेखेको छु त्यसलाई नछामी, त्यसलाई त्यसको तौल त्यसलाई नतौलिकन उहाँले त्यो सङ्गीत भरेपछि भरिदिएपछि त अब त्यो गीत त त्यसै पनि फ्यातुलो भएर जान्छ। र त्यो बुझ्ने सङ्गीतकारहरू पनि धेरै थोरै छन्, नबुझ्नेहरू पनि धेरै छन् सङ्गीतकारहरू। र म यति नै भन्न चाहन्छु कि कुनै पनि सङ्गीतकारले कुनै पनि शब्दलाई न्याय गर्नु हो भने चाहिँ एकदमै शब्दको भावलाई बुझेर त्यो शब्द कस्तो छ र यसलाई कस्तो प्रकारको धुन हाल्दा ठिक हुन्छ र यो कुन गायकले अथवा गायिकाले गाउँदा उचित हुन्छ, त्यो चाहिँ छनौटमा छ। उहाँको गायक गायिका छनौटमा पनि निर्भर गर्छ र त्यो ठिक्कै सुट गर्यो भने त्यो गीत त्यसै पनि हिट भएर जान्छ। उतापट्टि म्युट भयो। ए हजुर, के भन्नुहुन्छ? हेलो, ह्याङ भइरहेछ अलिकति। हेलो हेलो भन्दा हेलो छैन, कता कता आउँदैछ। हेलो छैन, साउन्ड छैन। हेलो ल्याउँदै होला। हेलो छैन, ला भन्दा के गर्नु? हेलो हेलो आएको छैन, तपाईँको चलेको छैन, मुभमेन्ट छैन, मुभमेन्ट छैन। हेलो हेलो छैन।
सरको सुनिएको छ तर सरले चाहिँ मलाई सुन्न सक्नु भएको छैन।
हजुर हजुर हजुर
सुन्दै हुन्छ सर अहिले चाहिँ?
अहिले सुन्दैछु। हजुर
हामी क्षमा प्रार्थी छौँ, थोरै यो नेटले असुविधाले गर्दाखेरि यहाँनिर कुरो बिग्रिएको छ। हामी यति बेला 35 मिनटमा आइसकेका छौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले त्यही कुराकानी गरिरहेका थियौँ कि साहित्यिक चेत हुनु जरुरी छ कि छैन, गीतकार र सङ्गीतकार त्यो भइदियो भने राम्रो हुन्छ भन्ने कुरा थोरै जोड्न चाहेको थिएँ मैले सर।
साहित्यिक चेत भन्नुभयो?
गीतकार र सङ्गीतकारमा यदि साहित्यिक चेत पनि हुन्थ्यो भने अझै राम्रो सिर्जना हुन्थ्यो कि भन्ने कुरामा सर।
हजुर एकदम हजुर, त्यो साहित्यिक चेतको निम्ति चाहिँ सङ्गीतकार र गीतकार चाहिँ एकदमै संयुक्त रूपले काम गरेन भने चाहिँ त्यो उत्कृष्ट भएर जाँदैन। एकदमै हुनैपर्छ, जरुरी छ। सङ्गीतकार र गीतकार चाहिँ सँगै बसेर पनि लेख्न सकिन्छ, त्यहाँनिर सिर्जना पनि गर्न सकिन्छ गीतको। र त्यसरी हामीले धेरै गीतहरू गरेका छौँ। धुन बनायो, त्यो धुन सुनेर लेख्ने। म धेरै जस्तो गीतहरू धुनमा लेख्छु। धुन कसरी धेरैले वाट्सएपमा पठाइदिनुहुन्छ, धुन सुन्यो, धुन सुनेर लेख्छु।
सरको एकदमै सानो आवाज आएको भन्ने यहाँ प्रतिक्रिया आइरहेको छ। सरले अलिकति ठुलो बोल्न मिल्छ भने सरले थोरै बढाइदिनु होला।
ए
एकदमै सानो आयो भन्ने कुरा आइरहेको छ।
हजुर, ए हजुर हजुर, धुन चाहिँ एकदमै धुन सुनेर चाहिँ हामी गीतहरू लेख्ने गर्छु। म पनि धुन मलाई वाट्सएपमा पठाइदिनुहुन्छ अनि धेरै सङ्गीतकारहरूले, अनि त्यो सुनेर म गीतहरू लेख्ने गर्छु।
त्यसरी जस्तो कुनै कसैले सङ्गीत हुन त धेरैले यसो गर्नुभएको कुरा हामी सुन्छौँ कि पहिले सङ्गीत गरेर अनि पछि गीत लेख्ने पनि हामीले धेरै सुनेका छौँ। यसो गरिरहँदाखेरि चाहिँ अलिकति एउटा बाध्यतात्मक सिर्जना हुने अथवा एक किसिमको जबरजस्तीपन हुने चाहिँ महसुस हुन्छ कि हुँदैन आफूलाई?
एकदमै हुँदैन, किनभने मैले जति पनि गीतहरू लेखेको छु, प्रायः जस्तो हिट गीतहरू मेरो धुनमाथि लेखेको छु।
हुँदैन।
धुन मलाई चाहिँ धुनमा लेख्नु चाहिँ अलिकति आनन्द लाग्छ, किनभने धुनमा लेखेपछि चाहिँ उहाँको सङ्गीतकारको पूर्ण सङ्गीत त्यहाँ आएपछि उहाँले मलाई कुनै पनि थिममा मलाई गीत लेखेपछि त्यो गीत मैले शब्द काट्नु पनि पर्दैन, काहीँ छुट्याउनु पनि पर्दैन, त्यो ठ्याक्कै एउटा फ्रेमभित्र बसेको हुन्छ। त्यसले गर्दा म हुन त गीत लेख्ने यो बम्बईतिर चलन त कहिले पनि गीत लेखेर दिँदैनन् सङ्गीतकारलाई। पहिला धुन तयारी हुन्छ, त्यसपछि त्यो धुनमाथि चाहिँ सङ्गीतकार गायक गीतकारहरूले गीत लेख्छन्। हामी पनि त्यही, म पनि त्यही रुचाउँछु।
ठिक छ, हामी यति बेला 37 मिनटमा आइसकेका छौँ। हामी अब साहित्य भारतीय नेपाली साहित्यको गीत लेखनको बारेमा समय रह्यो भने हामी फेरि कुराकानी गरौँ। अहिले भने मैले यहाँको लेखनसँग जोडिएका केही पाटोहरूलाई चाहिँ यहाँले मैले थोरै उकाउन मन लाग्यो। जस्तो यहाँ चाहिँ सानैदेखि चाहिँ मेरो साङ्गीतिक माहौल थियो, साङ्गीतिक माहौलमा हुर्किएको थिएँ, विशेष गरी दिव्य खालिङ जस्ता स्रष्टासँगको सामिप्यमा रहेर चाहिँ म हुर्किएको भन्ने कुरा गर्नुभएको थियो। त्यसले गर्दा म गीत लेखनमा आएँ भन्ने कुरा गर्नुभएको थियो। त्यो कसरी सम्भव भएको थियो त्यो थोरै जोडौँ न सर।
त्यो वास्तवमा के हो भने त्यो साङ्गीतिक परिवेश मैले पाएको कारण चाहिँ हामी वल्लोपट्टि पल्लोपट्टि बस्थ्यौँ, दिव्य खालिङ म। त्यसले गर्दा म धेरै सानो थिएँ, मलाई सङ्गीतको कुनै ज्ञान पनि थिएन, चेत पनि थिएन। तरै पनि त्यो गीत उहाँले हार्मोनियम हाम्रो घरमै छोड्नुहुन्थ्यो, हाम्रै घरमा उहाँले सङ्गीतहरू बनाउनुहुन्थ्यो, गीतहरू गाउनुहुन्थ्यो। यसरी वर्षौँ बस्नुभयो, यसरी वर्षौँ उहाँले गर्नुभयो। त्यो एक प्रकारको सानो कलिलो उमेरमा जुन चाहिँ ममा छाप पर्यो, त्यो सङ्गीतको, त्यो सङ्गीतप्रतिको मोह जागेर आयो, त्यो परिवेश पाएँ मैले। यसैले म गीत लेखनपट्टि संलग्न भएको कारण पनि त्यही नै हो।
त्यो सङ्गीतकारसँग बसिरहँदाखेरि त्यो बजाउने र गाउने प्रति चाहिँ ध्यान गएन सर?
मलाई होइन एकदमै बजाएको पनि हेर्थेँ, मजा लाग्थ्यो, तर जुन गाउनुहुन्थ्यो गाएको पनि एकदम आनन्द लाग्थ्यो। त्यो शब्दहरू पनि पछि पछि ठुलो हुँदै गएपछि म त्यो शब्दहरूले निकै बिथोलिन्थ्यो, एकदमै मन पर्थ्यो। त्यसरी एउटा भित्रबाटै एउटा साङ्गीतिक एउटा माहौल एउटा पाएपछि त अब मान्छेमा त्यो एउटा तरङ्ग, एउटा साङ्गीतिक तरङ्ग आफूमा जन्मिएपछि त त्यसलाई त हटाएर दबाएर पनि सकिँदैन रहेछ र म त्यसमा निरन्तर लागि परेँ।
तर यहाँको इतिहासलाई हेर्ने अथवा सुरुवाती चरणलाई हेर्ने हो भने तपाईँ कुनै समय कविता पनि लेख्नुहुन्थ्यो र अहिले चटक्क छोड्नु भएको छ। अब फेरि कवितामा लेख्न पाए हुन्थ्यो, अलिक गीतभन्दा अझै सशक्त रूपमा अझै कविता पनि लेख्न सकिन्थ्यो कि भन्ने चाहिँ लाग्छ लाग्दैन अब आउँदा अहिले?
हजुर, मलाई एकदमै कविता मनपर्छ र मैले आजभन्दा धेरै वर्ष अगाडि तपाईँले भनिहाल्नुभयो कि मैले कविता लेख्थेँ, कविता त्यसै पत्रिकातिर पनि छापियो। तर म भित्र भने एउटा चाह थियो कि मेरो इच्छा चाहिँ के थियो भने गीत लेख्ने। मैले साङ्गीतिक माहौल पाएको मान्छेलाई अब कविता होइन गीतै लेख्नुपर्छ भन्ने एउटा थियो र मैले कति प्रयास गरेँ गीत लेख्ने, कुनै दिन मैले गीत लेख्न सकिनँ।
कवितै भएर जान्थ्यो मैले लेखेको गीत। र मैले 20 वर्षभन्दा बढी मैले गीत लेखेपछि चाहिँ त्यसपछि चाहिँ मैले होइन अब एकपल्ट कवितापट्टि फर्केर जानुपर्छ भनेर मैले कविता लेख्नु धेरै प्रयास गरेँ। मैले जति कविता लेख्नु बसेँ त्यति गीतै भएर गयो। यसले गर्दा मैले जब कविता लेख्थेँ, जब गीत लेख्नु बस्थेँ कवितै भएर जान्थ्यो। अहिले घडी मैले कविता लेख्नु बसेँ भने गीतै भएर जान्छ। त्यसले गर्दा म गीत लेख्नु, कविता लेख्नु रुचाउँछु, तर म अहिले सकिहालेको छुइनँ।
जस्तो अघि पनि थोरै कुरा उठ्यो कि पहिले सङ्गीत गरिसकेर सिर्जना गर्ने कुरामा त शब्द तलमाथि पार्ने कुरा आउँदैन, तर कतिपय गीतकारहरूले के भन्नुहुन्छ भने गीत लेखेर सङ्गीतकारलाई दिइसकेपछि उसले आफ्नो सुविधा अनुसार गीत शब्दलाई तलमाथि पार्ने, छाँटकाट गर्ने भन्ने गर्ने गरेको सुनिन्छौँ हामी। तपाईँको हकमा चाहिँ त्यस्ता घटनाहरू भएको छ कि गीत लेखेर पठाइसके पछाडि चाहिँ?
मेरो त्यस्तो हजुर, मेरो चाहिँ हतपत हुँदैन, किनभनेदेखिलाई तपाईँको म मिटरमा लेख्छु गीत, एकदमै मिटरमा लेखेपछि त्यो छाँटकाट गर्ने उहाँहरूको त्यो स्कोप नै हुँदैन त्यो उहाँहरूले। त्यसले गर्दा मेरो गीत सबै सङ्गीतकारले भन्छन् कि मतलब ठ्याक्कै बस्छ र सजिलो हुन्छ धुन भर्नु भनेर भन्छन्। तर मेरो त्यस्तो काट्नुपर्ने स्थिति त आजसम्म आएको छैन। कोही बेला केही मिलेन भने भन्नुहुन्छ कि यसलाई अलिकति शब्द मलाई नसोधी चाहिँ उहाँहरूको आफ्नो मतलब उहाँले आफैले शब्दहरू चाहिँ परिवर्तन गर्नुहुन्न, मलाई अलिकति यसलाई परिवर्तन गरिदिनुहोस् भने पनि म गरिदिइहाल्छु।
त्यसको मतलब पहिले गीतकारहरू चाहिँ आफै चाहिँ सजग हुनु पर्यो कि लेख्ने कुरामा चाहिँ पहिले सजग आफै हुनु पर्यो।
हजुर, एकदमै सतर्क भएर गर्नुपर्छ यो गीतको।
हामी लेखनको पाटोमा समय रह्यो भने फेरि आउँला। मैले एउटा सानो प्रसङ्ग जोड्न चाहेँ, जस्तो विशेष गरी नेपाली साहित्यमा यो चाहिँ कम लेखिने कुरा गीति नाटक यहाँले चाहिँ लेख्नु भएको छ, मर्मको मिठास भनेर त्यो सन् 2022 मा आएको कुरा छ र यो चाहिँ विशेष गरी हाम्रा स्वर सम्राट नारायण गोपालको प्रेम कथामाथि हो भन्ने कुरा बुझ्नमा आएको छ। त्यो कसरी संयोग जुर्यो त्यो पनि थोरै बताउन पाएदेखि हामी आभारी हुनेछौँ।
वास्तवमा मैले रुचाएको नाटक लेख्न सकेँ, किनभने मर्मको मिठास को भूमिका नै हाम्रो श्रद्धेय प्रकाश सामीज्यूले लेखिदिनु भयो। उहाँले एकदमै रुचाउनु भयो र उहाँले लेखिदिनु भयो। वास्तवमा यो मैले चाहिँ त्यो एउटा काल्पनिक किताबमा, पुस्तकमा मैले के भनेको छु भने मर्मको मिठासमा यो काल्पनिक कथा हो, यो कसैको जीवनसँग मिल्छ भने संजोग ठहरिन्छ भनेर। म किन डराएँ भने वास्तविक यो वास्तवमा सत्य घटना हो, तर म डराएँ किनभने कसैको कम्प्लेन हुन्छ, मानहानि केस के के डर भयो। तर पछि के भयो भने संजोगवश प्रकाश सामीज्यूले धेरै च्यानलहरू मार्फत यो नारायण गोपालमाथि लेखेको भनिदिनु भएपछि चाहिँ म एकदमै निर्धक्कै डराउनै छोडेँ र म दोस्रो अङ्क चाहिँ नारायण गोपाल भनेर नै छाप्ने भएको छु। र यो नारायण गोपालको जुन चाहिँ माथि लेखेको छु मैले त्यो पुस्तकमा, मैले नारायण गोपाल नभनेर हरि भनेको छु, नारायण भनेको र हरि भनेको एउटै हो भनेर हरि भनेर भनेको छु। तर जति पनि घटना छन् त्यो सबै सत्य घटना, त्यो मैले गोजीबाट कुनै पनि हालेको छुइनँ पकेटबाट, र यो सत्य घटना हो, तर खालि मैले एउटा गीतात्मक शैलीमा मैले लेखेको मात्रै हो। र उहाँको जुन प्रेमिका हुनुहुन्थ्यो, प्रेमिकासँगै उहाँले नै मलाई सबै कुरो भन्नुभएको। त्यो तपाईँहरू गुगलमा पनि देख्नुहुन्छ, बेबी भन्ने, उहाँले नै सबै भन्नुभयो। मैले लेखिदिनुहोस् छोरा के हुन्छ भन्नुभयो चाहिँ मैले पनि निर्धक्क भएर लेखेँ। तर पनि एक प्रकारको डर थियो, तर अहिले भने मलाई त्यो त्रास भयो भन्ने छैन, किनभनेदेखिलाई यो सत्य घटनामा आधारित नाटकै हो नारायण गोपालमाथि।
मान्छेले कसैको माथि जीवनमा लेखिरहँदाखेरि कुनै न कुनै रूपमा ऊबाट ऊ धेरै प्रभावित भएपछि मात्रै मान्छेले त्यो मान्छेमाथि लेख्ने गर्छ। तपाईँ पनि नारायण गोपालबाट त्यस्तो केही विशेष प्रभाव परेको आफूमा हो सर?
नारायण गोपालको प्रशंसक त को छैनन् होला। म त एकदमै
विशेष प्रभाव हुन्छ नि, विशेष प्रभाव पार्ने कुरा।
गायन उहाँको जुन चाहिँ गायन, प्रत्येक शब्दलाई न्याय गर्ने गायक सायद नारायण गोपाल जतिको आजसम्म मैले देखेको पनि छुइनँ। म उहाँको गीतमा एकदमै गीत, प्रत्येक गीत, कुनै पनि गीत छैन मैले नसुनेको उहाँको, प्रत्येक गीतमा म डुबेको छु। मलाई मनपर्ने गायक हो। त्यही माथि मैले उहाँकै विषयमा मैले यो सामग्री लेखन सामग्री पाउँदा मैले मर्मको मिठास लेख्ने मौका पाएँ, त्यो मेरो सौभाग्य हो।
पक्कै पनि नारायण गोपालकै प्रसङ्ग आउँदाखेरि दिनेश अधिकारीज्यूले भनेको कुरा पनि फेरि याद आयो कि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने नारायण गोपालले जबसम्म शब्द आफूलाई मन पर्दैन जोसुकैले दिएको भने त्यो गाउँदिनँ, गाउनुहुन्न भन्ने खालको कुरा गर्नुहुन्थ्यो। मैले यहाँ थोरै जोड्न चाहेँ सर। अब हामी भारतीय नेपाली साहित्यमै थोरै जोडौँ सर। अब हामी यति बेला 45 मिनटमा छौँ, हामी अझै 10-15 मिनट कुराकानी गर्न सक्छौँ। अब थोरै गीत भनिसकेपछि रोयल्टीका कुरा आउँछ। अब नेपाली साहित्यमा भनौँ अथवा नेपाली गीत सङ्गीत क्षेत्रमा त्यो एकदमै बहसको विषय, बेला बेला विवाद पनि चलिरहन्छ होइन। भारतीय नेपाली साहित्यमा चाहिँ रोयल्टीलाई लिएर के कस्ता कुराहरू भइरहेका छन्, के छ प्रयासहरू त्यहाँनिर, त्यहाँ जोडौँ न सर।
अब यो कुरो भन्ने हो भने चाहिँ यो तितो सत्य हो, किनभने आज जति पनि गीतकारहरू छन् उहाँहरूले रोयल्टीको कुरा चाहिँ पारिश्रमिक चाहिँ कुनै पनि पाउँदैनन्। भारतपट्टि चाहिँ कुनै पनि पाउँदैनन् र उहाँहरूले आफ्नो गीत सङ्गीतबद्ध होस् भन्ने रहर चाहना मात्रै राख्छन्। र हामीले अब यो रोयल्टीको कुरामा चाहिँ के छ भने एउटा कुरा चाहिँ दार्जिलिङ अब भारतमा चाहिँ भारतीय नेपाली गीतकारहरूले चाहिँ एउटा ठुलो मान्नुपर्ने कुरा चाहिँ के छ भने त्यो पारिश्रमिक नपाए तापनि आफ्नो घरको खाना खाएर पनि भात खाएर पनि निरन्तर गीत लेखनमा लागि पर्नु चाहिँ त्योभन्दा ठुलो समाज सेवा, जाति सेवा, साहित्य सेवा चाहिँ हुन सक्दैन जस्तो लाग्छ।
जस्तो नेपालमा चाहिँ अब यो विषयमा धेरै प्रयासहरू पनि भइरहेका छन्, केही पाउने क्रम पनि सुरु भएको छ। र तपाईँले अघि भारतीय गीतकार सङ्घको कुरा पनि गर्नुभयो, सङ्घले चाहिँ यो विषयमा त्यस्तो केही गर्ने, उठाउने अथवा यो विषयमा केही प्रयासहरू चाहिँ गरेका छन् कि छैन सर?
हजुर, गरेका छौँ हामीले। हामी एउटा रोयल्टीको एउटा हामीले हिजोआज यसरी गीत माग्नेहरूलाई, सङ्गीतकार गायकहरूलाई अथवा प्रस्तोताहरूलाई उहाँहरूले चाहिँ एउटा रकम चाहिँ दिनैपर्छ भन्ने एउटा रेटहरू बनाएको छौँ। चल्दैछ, तर अब के भन्नु, दार्जिलिङमा त तपाईँको त्यस्तो व्यावसायिक रूपमा माथि पुगेको त छैन, र पनि एउटा थोरै थोरै बहुत पाउँदैछौँ अलिअलि।
यो विषयमा चाहिँ नेपालको गीतकार सङ्घसँग चाहिँ समन्वय गर्न सकिने अवस्था चाहिँ रहला कि नरहला?
हामी एकदमै प्रयासमा छौँ। हामीसँग उहाँहरूको पत्रचार गर्ने हामीले त्यो मिटिङमा पनि गऱ्यौँ अस्ति, र हामी उहाँहरूसँग पनि संलग्न हुन सक्यौँ भने धेरै उहाँहरूकोबाट हामीले दिशानिर्देश पनि पाउन सक्छौँ भन्ने हामीलाई लागेको छ र उहाँहरूसँग जोडिनु हामीलाई अत्यन्त आवश्यक छ, लागि परेको छौँ।
र अब मैले चाहिँ यतैको गीतको प्रसङ्गलाई थोरै जोड्न चाहेँ। जस्तो यो त्यहाँ हुन्छ रहन्छ रहँदैन, जस्तो एउटा गीत अब सामान्य चर्चा हुँदा त ठिकै हुन्छ, अलिक बेसी चर्चा भइसकेपछि चाहिँ नेपालमा चाहिँ के छ भने गायकले त्यो गीत मेरो भनेर दाबी गर्ने, सङ्गीतकारले त्यो मेरो भनेर दाबी गर्ने, अब प्रस्तोताले आफै त्यो मेरो भन्ने दाबी गर्ने एउटा चलन छ र गीतकारले त त्यो गर्ने नै भइहाल्यो। वास्तवमा एउटा गीत कसको हुन्छ सर?
वास्तवमा त अब संयुक्त रूपले हामीले बनायौँ भने सबैको हो, तर पनि यसमा
त्यो अपनत्वको हिसाबले होस् अथवा आर्थिक कारोबारको हिसाबले होस् अथवा रोयल्टीका हिसाबले होस्।
त्यो वास्तवमा त्यो सिर्जनाको कुरा आउँछ। सिर्जना गर्ने गीतकारको प्रथम अधिकार हुन्छ भने अर्को सिर्जना गर्ने सङ्गीतकारको दोस्रो अधिकार हुन्छ। वास्तवमा सङ्गीतकार र गीतकार बाहेक अरूको अधिकार हुन्छ जस्तो लाग्दैन मलाई, किनभने गीतकारले त त्यो प्रसिद्धि पाएर जग्गा जग्गा प्रोग्रामहरू कार्यक्रमहरू गरेर कमाउँछन्। प्रस्तोताले पनि, हाम्रा प्रड्युसरहरूले पनि धेरै कमाउँछन्। त्यसलाई युट्युब मार्फत पनि हामीले त्यहाँ गायकहरूले पनि गायकहरूकै युट्युब च्यानलतिर हाल्दाखेरि चल्छ। हाम्रो गीतकारहरूको युट्युब मार्फत हाल्दा त्यति भ्युवर्स बढ्दैन। त्यसले गर्दा त्यो जुन चाहिँ युट्युबबाट चलेको रकमहरू आउँछ त्यो हामीसम्म गीतकार सङ्गीतकारसम्म आइपुग्छ, आजसम्म आइपुगेको चाहिँ थाहा छैन।
पक्कै पनि अब त्यो नियमले भनौँ अथवा नैतिकताले चाहिँ त्यो भन्छ कि एउटा कुनै गायकले कुनै गीत कुनै ठाउँमा गाएर त्यसबाट पाउने पारिश्रमिकबाट अझै सङ्गीतकारलाई गीतकारलाई दिनुपर्छ भन्ने प्रावधान छ अथवा त्यो नैतिकताले पनि गर्नुपर्छ भन्ने चाहिँ भनिन्छ, तर त्यो पाइरहेको भन्ने कुरा चाहिँ अधिकांश गीतकारहरूले भन्नुहुन्न। र सँगसँगै यो चाहिँ के छ भने एउटा गीत चलिसके पछाडि एउटा गायक त्यही गीत बोकेर वर्षौँसम्म चलिरहन्छ, गाइरहन्छ, तर त्यही गीत गाइरहँदाखेरि स्टेजमा त्यो सिर्जना गर्ने सर्जकको नाम समेत उच्चारण गर्ने अप्ठ्यारो त्यो मान्ने गायकहरू पनि हुनुहुन्छ। यो विषयमा चाहिँ यहाँलाई के भन्न मन छ?
त्यो चाहिँ दुःख, यो कुरा चाहिँ एकदमै दुःखको कुरा हो, किनभने जुन गीतले त्यो गायकलाई जुन चाहिँ पराकाष्ठमा पुऱ्याएको छ त्यो गायकले सङ्गीतकार र गीतकारको नाम नलिनु, नामसम्म उच्चारण नगर्नु, त्यो ठुलो एउटा दुःखको कुरो हो। किनभने जसले गायकलाई कहाँ पुर्यायो, तर उसले एउटा सब नामधरि एउटा उच्चारण नगरिदिँदाखेरि गायक सङ्गीतकार र गायकको, सङ्गीतकार र गीतकारको मनमा त त्यसै पनि ठेस लाग्छ नि। किनभने हामीले त त्यो सिर्जना गरेका हौँ, हामी त्यो कति प्रसव पीडा सहेर सङ्गीतकार गीतकारले एउटा सिर्जना गर्छन्, त्यसमाथि पनि त्यो हुर्की बढेपछि माथि पुगेपछि त्यो एउटा नामसम्म उच्चारण नगर्नु त्यो त ठुलो अन्याय हो जस्तो लाग्छ मलाई।
त्यो नाम नउच्चारण गर्नुमा चाहिँ हामीले त्यो उच्चारण गर्नुपर्छ भनेर उहाँहरूलाई बुझाउन नसकेको हो कि अथवा उहाँहरूको अहङ्कारले त्यो उच्चारण गर्न नदिएको?
त्यो चाहिँ व्यक्तिगत कलाकारहरूमा निर्भर गर्छ, किनभने कति एकदमै राम्रा कलाकारहरू पनि छन्। उहाँहरूले गायक गाउनुभन्दा अगाडि गीतकार सङ्गीतकारको नाम आदरसहित उच्चारण गर्छन्, कतिले गर्दैनन् पनि। त्यो चाहिँ व्यक्तिगत कलाकार गायक गायिकामाथि निर्भर गर्छ। कतिकोमा त्यो अहङ्कार पनि हुन्छ कि सोचोस् कि दर्शकले कि यो गीत मैले लेखेको, मैले बनाएको भन्ने सोचोस् भन्ने प्रकारले सायद गायन प्रस्तुत पनि गरेको हुनसक्छ।
जस्तो अब मलाई यो थोरै यो जिज्ञासाको रूपमा मलाई अलिकति जान्न मन लागेको कुरा, जस्तो गीतको वर्गीकरण छ हामीसँग, लोकगीत भन्छौँ, आधुनिक गीत भन्छौँ, पप गीत भन्छौँ होइन, यो वर्गीकरण छ नि, यो वर्गीकरण चाहिँ शब्दले निर्धारण गर्छ कि त्यो भित्र प्रयोग गरेको सङ्गीतले निर्धारण गर्छ?
यो त शब्दले पनि गर्छ। तपाईँको
हो?
लोकधुनमा आधारित गीत, पप गीतहरू त्यो शब्द त्यस्तै हुन्छ नि तपाईँको। त्यसले गर्दा शब्दले मैले एउटा लोकगीत लेख्नु भनेर मैले आधुनिक गीत लेखेँ, तर त्यसलाई धुन भर्दाखेरि आधुनिक बनाइदियो, लोकमा बनाइदिनु भयो। त्यो गीत त्यो लोक अर्ध लोकगीत मात्रै हुन्छ, त्यो त्यति मिठो हुँदैन तपाईँको। शब्द नै त्यो लोकधुनमा लोकगीतमा चलाउने शब्दहरू भिन्दै भिन्दै हामीसित प्रशस्तै छ र हामीले त्यो अनुसारले लोक शब्दहरू चलाएर गीत एउटा तयार पार्यौँ भने, शब्द रचना तयार पार्यौँ भने सङ्गीतकारले पनि हेर्ने साथ बुझ्छन् कि यो लोकधुनमा बनाउनु पर्ने रहेछ यसलाई भनेर बुझिहाल्छ। पप गीत पनि त्यही हो। तपाईँको पप गीतमा एकदमै ठुलो भाव, एकदम भावना, एउटा भावहरू हालेकै हो, तर भावहरू रहे तापनि त्यसको शब्द र शब्द संयोजनहरू एकदमै अर्कै हुन्छ तपाईँको। त्यसले गर्दा शब्द रचनामा पनि निर्भर गर्छ। सङ्गीतकारले हेर्ने साथ बुझ्छन् कि यो गीत कस्तो।
पक्कै पनि हामीले यो कार्यक्रमको सञ्चालनको दौरानमा हामीले कविता र गीत लेखनमा बराबर सक्रिय रहनुभएका थुप्रै स्रष्टाहरूलाई कार्यक्रममा जोडिसकेका छौँ, तर एउटा गीतमा मात्रै पूर्ण रूपमा समर्पण भएको स्रष्टा सायद आज पहिलोपटक हुनुपर्छ, मैले थाहा पाए याद भएसम्म होइन। त्यसो हुँदा तपाईँ लामो लगभग 4 दशकभन्दा लामो समयदेखि गीत लेखनमा सक्रिय हुनुहुन्छ र अहिलेको पुस्ता जो कविता पनि लेख्छ तर गीत लेखनमा पनि आउन चाहन्छ तर सकिरहेको अवस्था छैन।
हजुर,
एउटा उदाहरण म आफै पनि हो, मलाई पनि गीत लेख्न बडो मनपर्छ तर मैले सकिरहेको छैन। यस्तो अवस्थामा जो गीत लेखनमा आउन चाहनुहुन्छ र कवितामा पनि हुनुहुन्छ, यदि उहाँहरूलाई त्यस्तो विशेष केही टिप्स छ भने, सुझाव सल्लाह छ भने उहाँ दिनुभयो भने हामीलाई सजिलो हुने जस्तो, यहाँको लामो समयको अनुभवले भन्दाखेरि सर।
वास्तवमा भन्ने वास्तवमा त्यो मतलब काव्य गीत लेखन भन्ने कुरा चाहिँ यदि काव्य प्रतिभा, काव्यात्मक क्षमता छ भने गीत त त्यसै पनि लेख्न सकिन्छ। काव्यात्मक क्षमता छ भने चाहिँ गीत चाहिँ त्यसै पनि लेख्न सकिन्छ। अनुभूति र अनुभवको बलले पनि गीत लेख्न सकिन्छ, तर काव्यात्मक क्षमता चाहिँ हुनु पर्यो। कविता लेख्नेले गीत कोसिस गर्दा लेख्न सक्छन्, निश्चय सक्छन्। गीत लेख्नु निश्चय सक्छन्। पहिला पहिला गीत लेख्दा सायद पहिलो पहिलोचोटि अलिकति गीतात्मक नभएर अलिकति गीत जस्तै तर कता कता कविता जस्तो मिटरमा नहोला, तरै पनि गीत लेख्ने चाहिँ एउटा अभ्यास पनि हो। तपाईँले पनि लेख्नु हुँदो रहेछ, इच्छा गर्नुहुन्छ भने तपाईँले गीत निरन्तर लेख्ने प्रयास गर्नुहोस्, तपाईँको गीतै बनेर जान्छ। तपाईँले 2-4 वर्षसम्म गीत लेख्नुहोस्, त्यसपछि कविता लेख्नुहोस्, तपाईँले कविता लेख्दा त्यो फेरि गीतै भएर जान्छ। त्यो चाहिँ मेरो अनुभव हो, किन मैले कविता बहुत लेखेँ, त्यसपछि मैले गीत लेख्नु थालेपछि मैले अहिले कविता लेख्नु कोसिस गर्छु, गीतै भएर जान्छ। त्यो एउटा अभ्यासले गर्दा हुँदो रहेछ तपाईँको, मेरो अनुभव।
पक्कै पनि यो मेरो थोरै प्रसङ्ग मात्रै, यो कहिलेकाहीँ के हुन्छ भने कतिपय शब्दहरू, कविताका शब्दहरू गायकहरूले मन पराइदिनुहुन्छ नि, ल न डिजी सर यो मलाई एकदमै मन पर्यो, मलाई यसलाई गीत बनाइदिनुहोस् भन्नुहुन्छ। अब त्यो आफूलाई पाठै थाहा नभएपछि त्यो बनाउने कुरो भएन। अब कवितालाई उहाँहरूले गीत बनाउन सक्नुहुन्न भनेपछि यो चाहिँ अलिकति समस्या हामीले अन्य कविहरूमा पनि देखेको छु कि गीत मनपर्ने तर गीत लेखनमा आउन अलिकति गाह्रो भइरहेको अवस्थामा यो थोरै सुझाव सल्लाह दिनुभयो, यहाँलाई विशेष धन्यवाद पनि भन्न चाहेँ। सर, हामी यति बेला कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। सर, अब आगामी दिनमा जस्तो लामो लामो समय लेखिरहँदाखेरि भोलिका दिनमा चाहिँ म अझै भारतीय नेपाली साहित्य महोत्सव समग्र गीत सङ्गीतको क्षेत्रमा चाहिँ भोलिका दिनमा यो यो गर्ने योजना बनाउनु भएको छ भन्ने त्यस्तो विशेष केही योजना छैन भने त्यो पनि सुनाउन सर।
मैले अहिले घडी गीतमा नयाँ प्रयोगहरू, जस्तै मलाई एउटा मन परेको गीत चाहिँ मैले अहिले गीतमा नयाँ प्रयोग शब्दहरू, जस्तै राजनीतिको कुरा आउँछ। अहिले राजनीतिले संसारै एकदम उथल पुथल भइरहेको छ। र मैले किन चाहिँ प्रेम गीत राजनीतिको शब्दहरू हालेर नलेख्ने भन्ने एउटा सोच आएर मैले एउटा लेखेको थिएँ। त्यस्तो दुई तिनवटा मैले नयाँ नयाँ शब्दहरू हालेर लेखेको छु, म तपाईँलाई सुनाउन सक्छु?
एउटा सुनाउ सर एकदम।
हुन्छ। ज्यान दिन्छु, ज्यान दिन्छु, प्राण दिन्छु भन्नेहरू पनि देख्यौ होला, म त त्यस्तो होइन प्रिय, मलाई नै किन छेक्यौ होला। तिम्रो मनमा सत्ता जमाउन कति षड्यन्त्र गर्नु गरे, तिमीलाई पाउने तृष्णामा मैले चाहनेहरूको मायाको हत्या गरे, बरु बलि चढ्छु त्यसै मर्छु भन्नेहरू भन्दा बेग्लै छु, म त त्यस्तो होइन प्रिय, मलाई नै किन छेक्यो होला। मेरो लक्ष्य त तिमी नै थियौ, प्रेमको भाषण छाट्नु छाटे, एक मुठी माया पाउनलाई प्रेममा राजनीति गर्नु गरे, बरु छाती पिट्छु मूर्छा पर्छु भन्नेहरू भन्दा बेग्लै छु, म त त्यस्तो होइन प्रिय, मलाई नै किन छेक्यो होला। यस्तो खालको नयाँ प्रयोग शब्दको कस्तो लाग्यो तपाईँलाई?
एकदम सुन्दर लाग्यो सर। सर, अब हामी जाँदा जाँदै अन्त्यमा केही विशेष छुटेको छन् भने सरले के दुई चार शब्द सर केही?
म अझै एउटा तपाईँलाई दुईटा सानो टुक्रा मात्रै सुनाउँछु नि।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ
मैले गीतको पुरै लेखेको छु, तर अब तपाईँलाई अहिले नयाँ नयाँ कोसिस, नयाँ नयाँ उसमा
हुन्छ, सुनौ सर, एकदम सुनौ सर, एकदम एकदम।
छ्या जिन्दगी, छ्या जिन्दगी जिन्दाबाद कसरी भन्न सक्छु र, मरिहालेको पनि छैन मन, मुर्दाबाद पनि कसरी भन्न सक्छु र। यस्तो खालको गीतहरू मैले नयाँ नयाँ प्रयोग गरेर नयाँ गर्ने कोसिस गरेको छु। जस्तै प्रेम गर मलाई मिराले जस्तै तर गिरिधर सम्झेर होइन, प्रेम गर मलाई मिराले जस्तै तर गिरिधर सम्झेर होइन, म त प्रेमको प्यासी छु आओ तर तिर्खा जगाएर होइन, प्रेम गर मलाई मिराले जस्तै। यस्तो खालको नयाँ नयाँ प्रयोगमा मैले गीत लेख्ने नयाँ नयाँ कोसिस अब गर्दैछु। तपाईँको भविष्यमा के हुन्छ, प्रेमकै गीतहरूलाई पनि नयाँ प्रकारले प्रस्तुति दिने कोसिसमा छु।
हुन्छ सर, हामी कार्यक्रमको अन्त्यमा छौँ सर। अब जाँदा जाँदै अन्त्यमा केही
हजुर,
अन्त्यमा छौँ सर, अब जाँदा जाँदै केही छुटेका कुरा छन् भने यहाँले राख्न सक्नुहुन्छ सर।
छुटेका कुरा त त्यस केही छैन। विशेष गीतैमाथि केही भन्नु हो भने चाहिँ हामी एउटा गीत लेखनमा चाहिँ पूर्ण रूपले लागुन् गीत लेख्ने इच्छा गर्नेहरूले। एउटा दुईटा गीत लेख्नेहरूको त हात बसिसकेको हुन्छ, उहाँहरूले कविता आख्यानतिर ध्यान नदिएर गीतैमा लेख्नुभयो भने चाहिँ हाम्रो गीतकारहरूको सङ्ख्या पनि बढेर जान्थ्यो कि। किनभने गीत लेखनमा धेरै आउन चाहन्छन् तर उत्कृष्ट गीतहरू लेख्न भने धेरै हामीले धेरै कमी पाउँछौँ। नेपालमा त उत्कृष्ट गीतहरू प्रशस्त छन्, हाम्रो भारतीयको कुरा गरेको, नेपालमा त धेरै स्रष्टाहरू मेरा आदर्शहरू नै हुनुहुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु जति पनि आउने गीतकारहरू छन् उहाँहरूले त्यो एउटा निरन्तरता चाहिँ एकदमै जरुरी कुरा चाहिँ त्यो हो, निरन्तरता। गीत लेख्यो, फेरि कविता लेख्यो, निबन्ध लेख्यो, त्यो प्रकारले तपाईँकोमा त्यो परिपक्वता चाहिँ आउँदैन जस्तो लाग्छ। र निरन्तर गीत लेख्नाले आफूमा त्यो परिपक्वता, त्यो अभ्यास बढेर जान्छ। र म चाहिँ के छु भने गीत लेखेर म आफ्नै परिवार बनाउन चाहन्छु। म स्वार्थी भएर भनेको कि गीत लेखनमा चाहिँ सबैले जति पनि छन् उहाँहरू एकदमै गीतमा निरन्तर लागुन्, मेरो यति नै छ भनाइ।
यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छौँ। आफ्नो अमूल्य समय, व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र केही महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो। पक्कै पनि आजको बसाइ उपलब्धिमूलक भयो होला भन्ने लागेको छ। र यहाँको यो साथ सहयोगको लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँको गीत लेखन कार्य अझै सृजनशील बन्दै जाओस्, अझै सुन्दर गीतहरू आओस् भनेर पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हाम्रो कार्यक्रमलाई तपाईँहरूमाझ पर्दा पछाडि बसेर पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई लाइभमा हेरिरहनु भयो, लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी आभारी रहिरहनेछौँ। तपाईँहरूको साथ सहयोगले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र आगामी दिनमा पनि यो साथ सहयोग यस्तै रहिरहनेछ भन्ने हामी अपेक्षा गर्दै हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत आउँछौँ र हामीले गत हप्ताबाट कार्यक्रममा भारतीय नेपाली साहित्यमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएका स्रष्टाहरूलाई कार्यक्रममा जोडिरहेका छौँ र उहाँको भारतीय नेपाली साहित्यका विविध पाटोलाई खेलाउने कोसिस गर्ने हाम्रो योजना रहेको छ। र आजको बसाइमा हामीसँग गीतकार विगत 4 दशकभन्दा लामो समयदेखि भारतीय नेपाली साहित्य र नेपाली गीत सङ्गीत क्षेत्रमा निकै हिट गीतहरू दिइसक्नुभएका गीतकार पुरण गिरीज्यू रहनुभयो। र अर्को हप्ता हामी यस्तै एकजना भारतीय नेपाली साहित्यका स्रष्टालाई जोड्ने बाचा गर्दै दार्जिलिङबाट जोडिनुभएका गीतकार पुरण गिरीज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
नमस्कार।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।